चाहन्छु यो निमन्त्रणाको लागि। र विशेष गरी आज अलिक व्यस्तताकै कारण पनि म अलिक समयभन्दा ढिलो हुन आएँ र अनि विषय उठान त गर्नुभयो। सुकुम्बासीका कुराहरूमा के छ भन्दा सरकारले वास्तविक भूमिहीन र वास्तविक सुकुम्बासीलाई संरक्षण नै गरेको छ, संरक्षण गर्छ पनि। र योभन्दा अगाडि जुन डोजरका कुराहरू छन्, अवैध रूपमा खडा गरिएका संरचनाहरू र अदालतका आदेशहरूलाई कार्यान्वयन गर्ने तर्फ सरकार अगाडि बढेको र वास्तविक सुकुम्बासीहरूको पहिचान गर्नको लागि चाहिँ सरकारले एउटा संयन्त्र नै खडा गरेको छ। उसले आफ्नो काम पनि गरिरहेको छ। र जहाँसम्म लाग्छ मलाई असली सुकुम्बासी जस्तो चाहिँ भूमिहीनहरू हुनुहुन्छ उहाँहरूमाथि डोजर चलेको छैन। त्यो पार्टी सभापतिजीले भनेको कुरा पनि तपाईँहरूले चाहिँ अघि उठाउनुभयो। पार्टी सभापतिजीले भन्नुभएको छ वास्तविक सुकुम्बासीहरूको संरक्षण हुन्छ, तिनको उहाँहरूको लेखाजोखा हुन्छ, खोजीनीति हुन्छ, उहाँहरूलाई संरक्षण गर्ने काम राज्यले गर्छ। तर हुकुमबासीका नाममा संरचना बनाएर बस्ने, सरकारी सम्पत्ति सरकारी जग्गा ओगटेर बस्ने हुकुमबासीहरूको लागि चाहिँ छुट छैन। त्यो त्यसरी भन्न खोजिएको थियो, त्यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। र मैले अब यहाँ अलि धेरै कुराहरू बोल्दा उचित होला या नहोला आफ्नो ठाउँमा छ, त यति चाहिँ भन्नै पर्छ। यति बेलामा सरकारले भर्खर 33-34 दिन भयो अहिले सरकार बनेको, सरकारले सरकारको यति बेलामै मूल्याङ्कन गर्ने र सरकारले यो गर्यो त्यो गर्यो भन्ने विषय चाहिँ अझै भइसकेका छैन। यसलाई केही दिन धैर्यता गरिदिनुहोस्। राम्रा काम भएका छन्, राम्रा कामको लागि चाहिँ मिडियाका साथीहरू र सम्पूर्ण आम देशवासी नागरिकहरू र हरेक क्षेत्र आफ्नो क्षेत्रबाट चाहिँ जहाँ जहाँ उपस्थित हुनुहुन्छ सरकारलाई सहयोग गर्नुहोस्। सरकारले तपाईँहरूको चाहिँ तपाईँलाई सहयोग गर्ने विषय, तपाईँहरूको समस्या सुन्ने विषय, सुशासनका विषय, यिनी विषयहरूलाई चाहिँ दृढताका साथ सङ्कल्प गरेर यहाँहरूको सुरक्षाको ग्यारेन्टीसहित अगाडि बढ्छ भन्न चाहन्छु। र अर्को कुरा जस्तो कर्णालीका विषयहरूमा छन्, कर्णालीका विषयहरूमा चाहिँ पार्टी सभापतिज्यू र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि योभन्दा अगाडि कर्णालीमा गएर बोलिसक्नु भएको छ र हामीले त्यो कुरालाई पछ्याइरहेका छौँ र हामी हेर्दैछौँ मन्त्रालयले अब कर्णालीलाई कसरी हेर्छ। अब यो एउटा चुनौतीको विषय पनि छ र एउटा यो यस्तो परिस्थितिमा खडा छौँ कर्णालीका नागरिक हामी, जहाँ अहिलेसम्म हिँड्ने बाटो छैन, तर्ने पुल छैन, बाटो त अब कर्णालीको राजमार्गले छोएको भन्दा दायाँ बायाँ पिच पनि छैन। मेरो आफ्नै निर्वाचन क्षेत्र हेर्दै गर्दा पनि 2 नम्बर क्षेत्र मेरो सुर्खेतको हेर्दै गर्दा कर्णाली राजमार्गले छोएको बराताल गाउँपालिका छ। बराताल गाउँपालिकामा जति कर्णाली राजमार्गमा पिच हुनुपर्ने हो त्यति मात्रै भएको छ, त्योभन्दा एक बित्ता दायाँ पनि छैन बायाँ पनि छैन। पञ्चपुरी, बराताल र चौगुने गाउँपालिका जहाँ चाहिँ भौतिक पूर्वाधारको हिसाबले एकदमै पछाडि परेको छ। यसको लागि पनि मैले मन्त्रालयमा विभिन्न तरिकाले सिङ्गो कर्णालीको तर्फबाट पनि, सिङ्गो कर्णालीबाट चाहिँ पार्टीका प्रदेश कार्य समितिबाट पनि कहाँ कहाँ कुन कुन ठाउँमा के कस्ता कार्यक्रमहरू र के कस्ता भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ एउटा डेटा लिएर त्यो पनि चाहिँ मन्त्रालयमा सम्बन्धित मन्त्रालयमा पेश गरेका छौँ। अब हेर्नुपर्छ सरकारले अब गर्ने कुराहरूलाई र अगाडि बढाउने विषयलाई कसरी लिन्छ। हामी त पोजिटिभ छौँ, सकारात्मक छौँ र सकारात्मक नै हुन्छ होला लाग्छ मलाई, विश्वास त्यो छ। र यति भन्दै यो समग्र कर्णालीलाई विकास र पूर्वाधार विकासको लागि चाहिँ यहाँहरू सबैको चाहिँ आवश्यक छ। र विशेष गरी मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भन्दा पिछडिएको क्षेत्रको रूपमा रहेको कर्णालीलाई उठाउनु यहाँहरूको पनि दायित्व हो, यहाँहरूको पनि धर्म हो, यहाँहरूको पनि कर्तव्य हो। त्यसैले यहाँहरूले पनि कर्णालीको विषयमा चाहिँ हातेमालो गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हामीले काम गर्दै गर्दा कहीँ कतैतिर हामी बाटो बिरायौँ भने पनि हामीलाई सचेत गराउने काम पनि यहाँहरूले गरिदिनु होला भन्दै मेरो थोरै समय चाहिँ म अलिक त लेट पनि भएको छु, मेरो संसदीय दलको बैठक भएको हुँदा बलवृन्द
माननीयज्यू, एउटा क्वेसन पनि छ। अहिले हिजो मात्रै, हिजो अस्ति सरकारले तपाईँहरूले अध्यादेश ल्याउनु पर्यो।
यस्तो छ। यस विषयमा चाहिँ तपाईँको अब यो म एउटा चाहिँ पार्टीको प्रवक्ता पनि होइन, मैले यो विषयमा बोल्नुभन्दा मैले यति मात्र भन्न चाहन्छु कि सरकारले केही कुरा राम्रो गर्नको लागि लिएर आयो होला, होइन, केही कुराहरूलाई फास्ट ट्र्याकमा गर्नुपर्ने कुराहरू पनि थिए होला, होइन, त्यसकारण त्यो आयो हो। अब यसलाई चाहिँ हाम्रो पार्टीको आजको बैठक पनि छ, यसलाई चाहिँ पार्टीको बैठक संसदीय दलको बैठकले पनि यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ प्रस्ट्याउने चाहिँ यहाँहरूलाई यति थोरै चाहिँ अब एक डेढ घन्टा धैर्य गरिदिनु होला। पार्टी सभापतिज्यूसहितको बैठक छ, उहाँले गरिदिनुहुन्छ।
एउटा अर्को क्वेसन, अहिले गृहमन्त्रीले राजीनामा दिएको झन्डै एक हप्ताभन्दा बढी भइसक्यो।
हजुर।
त्यस गृहमन्त्रीको राजीनामा फिर्ताको लागि माइतीघरमा अनसनमा हुनुहुन्छ तपाईँहरूकै पार्टीको मान्छे केही। अर्को चाहिँ गृह मन्त्रालयको सचिवालयले मन्त्रालय चलाइरहेको भन्ने बाहिर व्यापक जनगुनासो छ।
यस्तो हुन्छ
तपाईँहरूको अरू मान्छे छैन गृहमन्त्री बन्ने, सचिवालयले चलाउनु पर्ने?
होइन, मान्छे नहुने भन्ने कुरा होइन, पार्टीको निर्णय हुन्छ होइन, कसलाई गृहमन्त्री बनाउने यो गृह प्रशासन जस्तो कुरा हो होइन। यसलाई चाहिँ संवेदनशील भएर सोचेर पार्टीले निर्णय गर्छ र माइतीघरमा अनसन बसेको विषयमा कहीँ कतै अनसन बसेर मन्त्री बनाइहाल्ने र अनि कहीँ कतै अनसन बस्यो भन्दैमा चाहिँ मन्त्री हटाइहाल्ने भन्ने विषय चाहिँ त्यो चाहिँ होइन है। त्यसलाई चाहिँ पार्टीका मान्छे भन्नुभयो, अब हामीले पनि खोजनीति गरौँला, त्यो पार्टीका मान्छेले त्यो गर्ने अधिकार पनि छैन। पार्टीको पनि एउटा सिस्टम छ, रुल्स छ होइन, त्यसलाई फलो गरेर हिँड्नुपर्छ।
त्यसो भए माइतीघरमा अनसनमा बसेकाहरू पार्टीका मान्छे होइनन्।
होइन, त्यस्तो भन्न खोजे होइन, त्यसरी गलत नबुझिदिउँ। उहाँहरू पार्टीको मान्छे हुनु होला, उहाँहरूका पनि केही कुराहरू रहलान्, जेनजी होलान्, अर्को चाहिँ तपाईँको चाहिँ अब युवा पङ्क्ति हुनुहुन्छ होला, उहाँहरूलाई गृहमन्त्रीले गरेको काम राम्रो लाग्यो, राम्रो लागेको कारणले गर्दाखेरि गृहमन्त्री हामीलाई फिर्ता चाहिन्छ, हामीलाई गृहमन्त्री हुनुपर्छ भन्ने कुरा त माग राख्नु त नाजायज होइन नि त, राम्रो कुरा हो। तर त्यो विषयमा सरकारले र पार्टीले निर्णय गर्छ
हस्, धन्यवाद
हस्, धन्यवाद।
है।
धन्यवाद धन्यवाद।
हस्,
होइन, एउटा प्रश्न
होइन होइन, उहाँ
मलाई समय एकदमै कम छ होइन,
एउटा अन्तिममा राष्ट्रवादी नेताहरू छैन नि त उहाँलाई।
अर्को कार्यक्रम गर्छु मैले।
नै ठिक छ, ठिक छ। अनि मेरो 11 बजे संसदीय दलको बैठक थियो होइन, 11:30 भइसक्यो, हामीलाई पनि चाहिँ एउटा चाहिँ समय परिधि छ, भन्नुहोस् प्लिज।
जस्तो अहिले छ नि, मानिस सुन्नु सुन्नु, जस्तो अहिलेको तपाईँहरू माथिघरतिर जाँदै हुनुहुन्छ भन्ने आरोप छ तपाईँहरूमाथि, के हो?
होइन, त्यो कुरालाई त्यसरी होइन, अनि त्यस्तो होइन, त्यो कुरालाई कसरी बुझिदिनु पर्ने, देशको सुरक्षा निकाय हुन्, सुरक्षाका अङ्गहरू हुन्, सुरक्षाका अङ्गहरूले एक आपसमा सहकार्य र सहमति गर्ने अथवा चाहिँ समन्वय गर्ने पाटो चाहिँ रहन्छ। सेनै गएर चाहिँ त्यहाँ तपाईँको के अरे डोजर चलाएको त होइन नि त, त्यो राज्यका केही चाहिँ जसले चलाउनु पर्ने हो, जुन निकाय छ त्यो निकायले चलाएको हो, त्यसलाई चाहिँ अन्यथा नबुझिदिनु होला। सुरक्षा निकायहरूको एक आपसमा समन्वय अवश्य रहन्छ।
सेना नै परिचालन।